नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। कहिलेकाहीँ स्रोतको हवाला दिँदै पनि समाचारहरू बनाउनुपर्छ, गाईगुई र हल्लाहरूका आधारमा पनि समाचार बनाउनुपर्छ। हल्लाकै भरमा ठोकुवा गरेर समाचार बनाउन त पाइँदैन, तर कतिपय हल्लाहरू र कतिपय स्रोतहरू आवश्यकता अनुसार प्रयोग हुन्छन्। आज पनि केही स्रोतहरूले जानकारी गराए अनुसार सुनेको हल्लामा टेकेर तर गम्भीर टिप्पणी गर्ने विचार गरेको छु। नेकपाका दुई अध्यक्षबीच सरकारमा सहभागी हुने मन्त्रीहरू हेरफेर गरेर सरकारलाई प्रभावकारी बनाउने सहमति भएको छ रे। यो हल्ला मात्र हो भने ब्याड न्युज र सत्य हो भने गुड न्युज हो। काम नलाग्ने मन्त्री अनि काम नलाग्ने तर बालुवाटारको चिया बिस्कुट मात्र सत्यानाश पार्ने सल्लाहकारहरू फेर्नुपर्छ। यदि यस्तो निर्णय भएको छैन भने निर्णय गर्नु अत्यन्त जरुरी छ। दुई तिहाईको सरकार असफल हुँदा कोही कोहीले पार्टी नै गर्लान्, तर मुलुकका लागि त्यो दुर्भाग्य हुन्छ। त्यसैले सरकारलाई मुटु नै चरक्क चिरिने गरी चित्त दुखोस् भनेर हामी सिधा कुरा गर्छौँ। नबुझ्ने मौरी, झिँगा, अरिङ्गा, लामखुट्टेहरू टोक्न खोजेको खोजै गर्छन् र मात्र टेन्सन हुन्छ। तर नाफाको जीवन बाँचिरहेका र कसैका लागि सम्पत्ति जोडिदिनु पर्ने कुनै बाध्यता नै नभएका प्रधानमन्त्री त भाग्यले पाइएको छ। प्रब्लम प्रधानमन्त्रीमा छैन, प्रब्लम त उनका मन्त्रीमण्डलमा भएका केही ज्यादै महत्त्वपूर्ण मन्त्रालय ओगटेका माननीय मन्त्रीहरूसँग हो। प्रब्लम प्रधानमन्त्रीका नजिककाहरूका नजिक बसेर लुटिरहेका बिचौलियाहरूको हो, जसलाई चिन्ने र बुझ्ने समय र इन्ट्रेस्ट प्रत्येक दिन 2 बजे सुत्ने प्रधानमन्त्रीसँग सायद छैन। देशमा प्रतिपक्ष त छैन बराबर नै हो, होस् पनि कसरी। काङ्ग्रेससँग प्रतिपक्ष भएको त्यति विघ्न अनुभव पनि त छैन। आफ्नो नेतृत्व भ्रष्टाचारमा चुर्लुम्म डुबेर हो कि किन हो कुन्नी, अख्तियार भित्रको भ्रष्टाचार काण्ड, 33 किलो सुन काण्ड, व्हाइट बडी काण्डहरूमा आवाज बुलन्द पार्नुपर्ने काङ्ग्रेस मूल मुद्दा छोडेर गायक पशुपति शर्मालाई आफ्नो तलब दिने सांसदहरूबाट नै बैतरणी तर्न खोजिरहेको छ। धेरै मित्रहरू कन्फ्युज हुनुभयो होला, हामी नेकपाको पक्षमा कि नेपाली काङ्ग्रेसको पक्षमा? कन्फ्युज हुनु पर्दैन। तपाई नेकपाको समर्थक भए काङ्ग्रेस सम्झेर मरुन्जेल गाली गर्नुहोस्, काङ्ग्रेस समर्थक भए नेकपा सम्झेर सास फुस्कुन्जेल गाली गर्नुहोस्। दुई तिहाईको सरकार ऐतिहासिक अवसर हो, तर यो अवसर केही मन्त्री र सत्तारूढ पार्टी समर्थक बिचौलियाहरू मालामाल हुने ऐतिहासिक अवसर बन्दैछ। अझै कन्फ्युज हुनुहुन्छ भने सरकार विरोधी भनेर प्राण नजाउन्जेल फेरि गाली गर्नुहोस्, तर साइड लाग्नुहोस्। म मेरा प्रधानमन्त्रीसँग सिधा कुरा गर्छु। प्रधानमन्त्रीज्यू, एक वर्ष जसरी बित्यो बाँकी 4 वर्ष त्योभन्दा छिटो थाहा पत्तो नपाई बित्छ। सरकारको एक वर्ष वर्स्ट होइन, तर बेस्ट कुनै हालतमा होइन। प्रगति नै प्रगति भएको ग्राफ प्रिन्ट गरेर र प्रोग्रामिङ गरेर पावर पोइन्टमा राखी बालुवाटारको भित्तामा बीचबीचमा अङ्ग्रेजी छाँट्दै प्रेजेन्ट गर्न यो देशका अलमोस्ट सबै +2 स्टुडेन्टले पनि सक्छन्। देशले कति प्रगति गर्यो भन्ने थाहा पाउन सारा सल्लाहकारहरूलाई एउटा भोज आयोजना गरिदिएर दिनभरि पेटभरि मासु चिउरा खुवाउने कार्यक्रम राखिदिनुहोस्, अनि तपाईँ र म तिनलाई झुक्क्याएर हिँडौँ। धेरै पर लान्न तपाईँलाई सार्वजनिक गाडी चढाएर बौद्धदेखि साँखुको बाटो लान्छु। केही महिनामा फेरि त्यहाँ बाटोमै रोपाइँ गरिनेछ। म तपाईँलाई जनताको धारामा आउने पानी पिउनुस् भन्दिनँ, हेर्न चाहिँ लगाउँछु। म तपाईँलाई तपाईँले रोजेको मालपोत कार्यालयमा लान्छु, तपाईँलाई भेष बदलेर सेवाग्राही बनाइदिन्छु। घुस नखुवाइकन तपाईँको काम बनेछ भने तपाईँले भनेको विषयमा बाजी राख्छु। म तपाईँलाई सहरका कुनै पनि गल्लीमा रहेका म्यान पावरहरू र केही कन्सल्टेन्सीहरूमा लैजान्छु। 10,000मा सही गराएर लाख लाख दिने युवाहरूले आफ्नो जमिन बेचेर वा चर्को ब्याजमा ऋण लिएर आँसु झार्दै पैसा बुझाएको दृश्य देखाउँछु। म तपाईँलाई आँसु पुछ्ने 5-7 वटा एक्स्ट्रा जगडा रुमालको व्यवस्था गरिदिनेछु। म तपाईँलाई सहरका केही सहकारीहरूमा लान्छु। आपत पत्रा पर्दा 17-18% ब्याजमा ऋण लिएका तर ब्याजको स्याजले महल भएकाहरू सडकमा र सडकमा भएका सहकारी सञ्चालकहरू महलमा पुगेको देखाउँछु। म तपाईँलाई अफिस टाइममा सार्वजनिक यातायातमा आम मानिसले पाउने शास्ति देखाउँछु। यो देशका महिला दिदीबहिनीहरू कसरी सार्वजनिक यातायात चढ्दैछन् देखाउँछु। अपाङ्गता भएका अथवा विशेष क्षमता भएकाहरूका कठिन यात्राहरू देखाउँछु। म तपाईँलाई केही चोकहरूमा लैजान्छु। अस्तव्यस्त ट्राफिक जाममा तपाईँ नफस्नु भएको कति भो कति, तर माफ गर्नुहोला, जनताको बाटो छेकेर जनता किचौला चाहिँ साइरन बजाउँदै हुर्किने तपाईँका गाडीहरू त्यस दिन तपाईँसँग हुने छैनन्। उता तपाईँका सल्लाहकारहरूको भोज अझै नसक्ने, बरु रातभरि चलाइदिनको लागि एक्स्ट्रा रक्सीको पनि व्यवस्था गरिदिनु होला। तपाईलाई घुमाउने काम अझै बाँकी नै रहनेछ। यत्रो बेर घुमेपछि तपाईलाई टोयलेट लाग्ला, तर I'm sorry प्रधानमन्त्रीज्यू, तपाईँको सहरमा पिसाबले च्याप्दा के गर्ने भन्ने अवधारणा नै छैन। च्यापेको च्यापै बस्नुहोला। तपाईँ पुरुष हो, त्यसैले हल्का लाज बचाएर झाडीतिर छिर्न पाउनुभयो भने भाग्य, एकैछिन रोक्न सक्नुभयो भने म तपाईँलाई सहरको कुनै सरकारी अस्पतालमा पुर्याउला, त्यहाँ 5-10 रुपियाँ तिरेर पिसाब फेर्नुहोला। पानी हुने छैन, खल्तीमा कागज लिएर जानु बेस हुन्छ, यात्रा लामो हुन्छ, सर्टकटमा सकौँ है त। अब राजधानी सहरको यो राजधानी सहर हो, रातको ढिला त होइन, 10 बजेपछि केही खानु पर्यो भने माफ गर्नुहोला, नो चान्स, केही खुल्दैन, टन्न पैसा भए केही ठाउँ छन्, नत्र तपाईँलाई बालुवाटार पुर्याइदिन्छु। आदरणीय फर्स्ट लेडी राधिका म्यामले चाउचाउ उमालिदिनु हुनेछ र त्यहाँ उमाल्न लगाउनु होला। धुलो धुवाले ढाकिएको शरीर र कपडा देखेर तपाईँलाई हत्तपत्त चिन्न गाह्रो हुन्छ। हुनसक्ला सुरक्षा गार्डहरूले गेटबाट नै नछिराउलान्। प्रधानमन्त्रीको आइडी कार्ड साथमा राख्नुहोला। बालुवाटार फर्किँदा करिब रातिको 11 बज्नेछ। त्यसपछि आफ्ना सल्लाहकार साथीहरूलाई बोलाएर प्रगति विवरण पावर पोइन्ट प्रेजेन्टेसन दिन लगाउनुहोला। पानी जहाज, रेल, सुरुङ मार्ग, राष्ट्रिय अन्तर्राष्ट्रिय आयोजना, पेट्रोल खानी, सुन खानी, कोइला खानी, सबका सब सम्भावना, त्यसको आवश्यकता, प्राथमिकता र महत्व सब प्रस्तुत गरिनेछ। आधा नेपालीमा आधा अङ्ग्रेजीमा। यति गर्दा रातको 2 बज्छ, प्रधानमन्त्रीज्यूले सुत्ने टाइम पनि हुन्छ। टिम फेरिएन, स्पिड फेरिएन, स्पिरिट फेरिएन भने देश फेरिन्न। फेर्नुहोस्, ती एक एकलाई फेर्नुहोस् जसले देशको प्राथमिकता भन्दा आफ्नो बिजनेस र आफ्नो कमिसन सुरक्षित पार्न तपाईँलाई 2 बजेसम्म सुत्नै दिँदैनन्। प्रत्येक दिन आँखा चिम्लेर होइन, खोलेरै ठुला सपना देख्नुहोस्, मजाले देख्नुहोस्, तर प्रत्येक दिन आम मानिसले भोगेका समस्याहरूमा आँखा बन्द नगर्नुहोस्। मन्त्रीमण्डल फेरिँदैछ रे, यो हल्ला साँचो होस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रम अत्यन्त विशेष छ। आज हामीले भ्याट छली गरेको एउटा विषय प्रस्तुत गर्न गइरहेका छौँ। भ्याट छलीको यो विषय सँगसँगै हाम्रो समाचार, हाम्रो न्युज कलेक्सन गर्न गएका टिभी जर्नलिस्टलाई यो न्युज नबजाइदिनको लागि घुसको समेत अफर गरिएको छ। 50,000 रुपियाँ पैसा बोकेर हामीले गरेको रिपोर्टिङलाई रोक्न प्रयास गर्ने एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। र फेरि पनि भन्छौँ, हामीले छापा मार्न गएका होइनौँ, रिपोर्टिङका क्रममा हामी गएका हौँ। अनि रिपोर्टिङका क्रममा हामी जाँदा आवश्यक पर्दा प्रहरी, आवश्यक पर्दा अख्तियार, आवश्यक पर्दा सिआइबी अनि आवश्यक परेको खण्डमा राजस्व अनुसन्धान विभागलाई हामी जानकारी गराउँदछौँ। आज हामीले यो जानकारी पाएसँगै कर छली गर्ने व्यापारीले हामीलाई समाचार नबजाइदिन घुसको अफर गरेपछि हामीले यो सम्पूर्ण जानकारी राजस्व अनुसन्धान विभागलाई गरायौँ र त्यसपछि राजस्व अनुसन्धान विभाग र हाम्रो टोलीले संयुक्त रूपमा गरेको एउटा स्टिङ अपरेसन तपाईँलाई देखाउँछौँ, जहाँ 50,000 दिएर समाचार नबजाउन हामीलाई अफर गरिएको छ। त्यो भिडियो क्लिप, ती सम्पूर्ण प्रमाणहरू, अडियो रेकर्डिङ, कसरी भ्याट छली गर्न खोजिएको छ, करोडौँ पैसालाई नक्कली बिल बनाएर कसरी छल्न खोजिएको छ, आज एक्सक्लुसिभ रिपोर्ट मार्फत तपाईँलाई प्रस्तुत गर्छौँ आजको कार्यक्रममा। र आजकै कार्यक्रममा चितवन जिल्ला अदालतको त्यो विषयको फलोअप गर्छौँ, जसलाई लिएर हामीले केही समय अगाडि रिपोर्टिङ गरेका थियौँ। फिल्ड रिपोर्ट गर्दै हामीले बलात्कारको केसमा सम्मानित अदालतभित्र 5 लाख रुपियाँको लेनदेन गर्न खोजिएको, पीडितलाई 5 लाख रुपियाँ दिएर बयान बदल्न दबाब दिइएको, त्यो 5 लाख रुपियाँ सुरक्षाकर्मीको रहबरमा पीडकलाई नै अथवा आरोपीलाई नै भनौँ, आरोपितलाई नै फिर्ता गरिएको विषय देखाएपछि सम्मानित अदालतले त केही भनेको छैन, तर चितवन जिल्ला अदालत बार एसोसिएसनले भने विज्ञप्ति जारी गर्दै अदालतमा विचाराधीन भएको मुद्दालाई प्रभावित पार्न समाचार प्रसारण गरियो भनेको छ। यता पीडित युवतीलाई मार्ने कुट्ने धम्कीहरू आइरहेको छ, उनलाई डेरा दिने घरबेटीलाई कालो मोसो दल्ने समेतको डर त्रास धम्की आइरहेको छ, सुरक्षा थ्रेट बढेको छ। तर चिन्ता यहाँ अर्कै छ।
आज यस विषयको फलोअप कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। यो सँगसँगै ओम समाज अस्पतालको अथवा विशेष गरेर ओम समाज शैक्षिक प्रतिष्ठानको विषयको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, जसले एचए हेल्थ असिस्टेन्ट अध्ययन गरेका विराटनगरका एक युवालाई कलेजले दिनै पर्ने प्र्याक्टिकल अङ्क नदिएपछि र उनको प्र्याक्टिकल अङ्क प्राप्त नभएपछि उनको सर्टिफिकेट सच्याउने आश्वासन दिइयो, तर त्यो सर्टिफिकेट सचिएन र त्यसले पारेको प्रभाव लगायतका विषय आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो एक्सक्लुसिभ विषय, राजधानीमा ठूलो संख्यामा अवैध फर्महरू सञ्चालन भएका गुनासो आइ नै रहन्छन्। राज्यलाई फर्म पसलहरूको क्षमता अनुसार राजस्व नतिरी रातारात करोडपति बन्ने दौडमा धेरैजना छन्। सरकारवाला निकाय पटक पटक अनुगमन गरे जस्तो पनि गर्छन्, तर सहरमा राज्यलाई तिर्नुपर्ने कर छली गरी दिन दुई गुणा रात चौगुणा कारोबार गर्नेहरूको बिगी छ। हामीलाई आएको गुनासो फलो गर्दै जाँदा काठमाडौँ चमतीमा रहेको खाद्यान्न बिक्री गर्ने लक्ष्य इन्टरप्राइजेस र यसबाट सामान खरिद गरी बिक्री गर्ने निशान खाद्य स्टोरले भ्याट बिल नै नकाटी कारोबार गर्दा रहेछन्। हामीले स्टिङ अपरेसन गरेपछि निशान खाद्य स्टोरका सञ्चालक त 50,000 को नोटको बिटो बोकेर समाचार नबजाइदिनु भन्दै प्रलोभन देखाउन नै आए। राजस्व अनुसन्धान विभागसँगको सहकार्यमा गरिएको स्टिङ अपरेसन सहितको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँमा बिना दर्ता राजस्व नै नतिरी धेरै फर्म सञ्चालनमा रहेका छन् भन्ने गुनासो आइरहेका छन्। हामीलाई काठमाडौँ चमतीमा रहेको लक्ष्य इन्टरप्राइजेस र यसले सामान सप्लाई गर्ने पसलहरूमा भ्याट बिल नै नकाटिने गरेको सूचना प्राप्त भएको थियो। हामीले सूचना फलो गर्दै लक्ष्य इन्टरप्राइजेसले सामान लोड गरेको गाडी फलो गर्यौं। यो गाडी गोङ्गबु नयाँ बस पार्क स्थित निशान खाद्य स्टोरमा रोकियो। सामान अनलोड हुन थाल्यो। हामीले सवारी चालकसँग भ्याट बिल माग्दा उनले भ्याट बिल नभएको र सधैँ भ्याट बिल बिना नै सामान ओसार पसार गर्ने गरेको बताए।
यो त सबै बिना भ्याट बिलै हुन्छ, कुनै कुनैको हुन्छ भ्याट बिल होइन, चामलहरूको हुन्छ, नत्र सबै यस्तै हो।
दिनमा लगभग कति गाडीको चाहिँ भ्याट चल्छन्?
कति भन्ने अब प्रायः सबैकै छल्छ, चामलहरू कुनै कुनैको हुन्छ, नत्र सबै नै छलेरै।
तपाईँले भ्याट बिल मागेर माग्दा पनि दिँदैन साहुले कि तपाईँहरूले माग्नुहुन्न?
होइन, हजुरहरूले उहाँहरूले अब कोही कोही ठाउँमा पठाउनुहुन्छ, अब कोही ठाउँमा पठाउनुहुन्न, त्यही हो।
भ्याट बिल पठाउनुहुन्न?
हजुर हजुर।
अनि के पठाउनुहुन्छ त?
चलानी।
त्यसपछि हामीले निशान स्टोरका सञ्चालक रामेश्वर अधिकारीलाई पसलमा रहेका सबै भ्याट बिल माग्यौं, तर उनले भ्याट बिल नभएको भन्दै देखाउन सकेनन्।
भ्याट बिल बिना सामान ल्याउनु हुँदो रहेछ, बेच्नु हुँदो रहेछ, के भन्नुहुन्छ?
होइन, यो सबैको चाहिँ छैन, अलिअलिको छ, अलिअलि छैन भाइ होइन। अब हामीलाई पठाउनलाई पनि त्यसरी नै पठाउँछन्।
हामीले सोधखोज गरेपछि उनले भ्याट बिल नलिने र नकाट्ने गरेको भन्दै गल्ती भएको स्वीकार गरे।
अबदेखि म यो गल्ती गर्दिनँ, सुधार गर्छु।
यो त अवैधानिक काम भयो नि, होइन र?
अवैधानिक हो, गल्ती भयो, अबदेखि नगर्ने सर यस्तो।
हामी मिडियाबाट भएको थाहा पाएपछि समाचार नबजाइदिन भन्दै प्रलोभन देखाउन थाले। उनले हामीलाई 50,000 रुपियाँको प्रलोभन देखाए। यो अडियो सुन्नुहोस्।
यहाँ त्यो अरू केही नल्याउनु, करको पत्रकारको होइन, उनको हामीले तिर्न त तिरेको छ होइन, वर्षैपछि तिरिरहेको छ, अहिले पनि तिर्नलाई पठाएको छु। तर के भने 100मा 100% मैले भनेको त्यो प्यान हुँदैन क्या, छैन, नभएको कुरो यथार्थ रूपमा तपाईँलाई भने। त्यो भएर यो लफडामा नपारिदिनुहोस् भनेर भने मैले 50,000 गरिदिन्छु म, 50,000।
यसपछि हामीले राजस्व अनुसन्धान विभागमा सम्पर्क गर्यौं। घटनाको विवरण सुनाएपछि राजस्व अनुसन्धान विभागको टोली र हामी संयुक्त रूपमा अपरेसन गर्न लाग्यौं। निशान खाद्य स्टोरका रामेश्वर अधिकारी 50,000 रुपियाँ लिएर हामीलाई बस पार्कमा भेट्न बोलाए र गोङ्गबु चोक स्थित एक चिया पसलमा हाम्रो टिम र राजस्व अनुसन्धान विभागको टिमकै अघि हाम्रा टिभी जर्नलिस्ट शालिग्राम बुढासैनीलाई 50,000 रुपियाँ घुस दिए। यो हेर्नुहोस्। हाम्रो स्टिङ अपरेसनपछि उक्त पैसा उनलाई नै फिर्ता गर्यौं।
भ्याट बिल पनि कहिले आउने कहिले नआउने हुन्छ र?
बिहानै यस्तो उहाँले पठाउनु भएन, अनि पछाडि चाहिँ पठाउनु भएको थियो। त्यो ड्राइभरहरूले ल्याउँदाखेरि ल्याएको थिएन, अनि पछाडि लिएर।
अनि आज एक दिन नआउँदाखेरि तपाईँलाई यत्रो ठुलो महाभारत हुनुपर्ने, पैसै खुवाउनु पर्ने कारण चाहिँ के त? तपाईँले आजैको मात्र भएको भए त त्यस्तो तपाईँले गर्नु हुँदैन थियो। यो त तपाईँको चलिरहेको छ होइन, लामो समयदेखि चलिरहेको छ नि यो त, आजको मात्र कुरा त होइन यो।
यसपछि उनले आफूले सामान खरिद गर्ने लक्ष्य इन्टरप्राइजेससम्म राजस्व अनुसन्धान र हाम्रो टिमलाई पुर्याए।
लक्ष्य इन्टरप्राइजेसमा त राजस्व छलीको नमुना नै भेटियो। लक्ष्य इन्टरप्राइजेसका सञ्चालक धीरज अग्रवालले देखाएका करोडौं कारोबारका बिलमा मूल्य भने एउटै थियो, सबै बिलमा 43,000 रुपियाँ मात्रै। लक्ष्य इन्टरप्राइजेसका सञ्चालक धीरज अग्रवाल हुन्। उनले खरिद बिक्रीका लागि भ्याट बिल नदिने तर भ्याट बिल तयार गरेर नष्ट गर्ने गरेका रहेछन्। राजस्व अनुसन्धानको टिमले उनको स्टोरमा सिल गर्यो। साथै रामेश्वर अधिकारीको निशान स्टोरमा पनि राजस्व अनुसन्धानको टिमले सिल गरेको छ। उनीहरूमाथि अनुसन्धान गरी बिगो अनुसारको कारबाही हुने राजस्व अनुसन्धान विभागले जनाएको छ। काठमाडौँका अन्य धेरै स्टोर तथा फर्महरू समेत बिना दर्ता बिना भ्याट सञ्चालनमा रहेका गुनासा आइरहेका छन्।
दर्शक महानुभावहरू, विभिन्न अपरेसन्सहरू गर्दै हामी विभिन्न क्षेत्रका व्यथितिहरूमा खबरदारी गर्छौँ र फेरि पनि पत्रकारले छापा मार्यो भन्ने किसिमको अभिव्यक्ति नआओस् भन्ने चाहन्छौँ। हामी राज्यका सहयोगी हौँ। विभिन्न क्षेत्रका व्यथिति विसङ्गतिहरूमाथि रिपोर्टिङ गर्दै सम्बन्धित निकायलाई जानकारी गराएर हामी त्यो क्षेत्रको सुधारमा आफ्नो तर्फबाट सानो प्रयास जोड्न मात्र चाहन्छौँ। र यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनाली। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी। हजुर,
सर, यो राजस्व छलीको यो घटना जुन हामीले एउटा स्टिङ अपरेसनबाट पत्ता लगायौँ, यो त चाह्यो भने प्रत्येक दिन कयौँ गर्न सकिन्छ। तपाईँहरूको कस्तो छ तरिका, तपाईँहरू कसरी छान्नुहुन्छ, कसरी अनुगमन गर्नुहुन्छ, मलाई एकपटक बताउनुहोस् न, के प्रोसेस छ, कस्तो प्रोसिड्युर हो, कस्तो टिम छ, एकपटक बताइदिनुहोस् न सर।
राजस्व अनुसन्धान विभागले चाहिँ राजस्व चुहावट सम्बन्धी कसुरमा प्राप्त सूचनाहरू लिएर अथवा आफ्नै सिस्टमबाट पनि सूचनाहरू विश्लेषण गरेर कारवाही अनुसन्धानहरू गरिरहेको छ।
हजुर हजुर
अहिलेसम्म राजस्व चुहावटको कसुरमा करिब हामीले चाहिँ 9 अरबभन्दा बढीको चाहिँ मुद्दाहरू दायर गरिसकेका छौँ र आज त्यसै क्रममा न्युज 24को टिमबाट पनि हामीलाई सूचना प्राप्त भयो।
हजुर हजुर
सूचना प्राप्त भएपछि हाम्रो टिमहरू गएर दुईवटा फर्महरूको चाहिँ कागजातहरू नियन्त्रणमा लिएर छानबिन अनुसन्धान अगाडि बढाएका छौँ र हामीले राजस्व चुहावट जे जति भएको देखिन्छ त्यसको आधारमा कानुन बमोजिम अनुसन्धान छानबिन गरेर सरकारी बिलको राखेर अदालतमा चाहिँ अभियोग पत्र हामी पेश गर्छौँ र यस्ता चाहिँ राजस्व चुहावट भएका कसुरहरू सूचनाहरू हामीलाई जुनसुकै ढङ्गले प्राप्त भए पनि हामी चाहिँ कारवाही गरिरहेका छौँ र गर्छौँ।
हजुर
यसमा संलग्न भएका जो कोही व्यक्ति पनि अनुसन्धानको दायराभित्र चाहिँ आउँछन् र हामीले त्यसलाई चाहिँ अनुसन्धान गरिरहेका छौँ।
हजुर। अब तपाईँहरूको संयन्त्र यी सबै जति पनि राजस्व छलीहरू छन्, नक्कली भ्याट बिल अथवा नक्कली बिलहरू बनाएर गर्ने यस्ता ठाउँहरूलाई हेर्ने अथवा तपाईँहरूको संयन्त्र त्यति छ कि साना साना यसो अलिकति पहुँच नभएकाहरूलाई टाकटुक पार्यो, अलिकति भुने खाने अलिकति ठुला व्यापारीहरूलाई मतलब नराख्यो, जुन एउटा आरोप तपाईँहरूलाई छ, त्यो सत्य त्यसभित्र सत्य छ कि छैन? अब तपाईँले अहिले भन्न त मिल्दैन होला, त्यसलाई होइन नै भन्नु पर्ला, तर डिफेन्ड गर्नै पर्छ तपाईँले, तपाईँको बाध्यता बुझ्छु, तर त्यो तदारुकता।
होइन, त्यसमा
हजुर
रविजी, राजस्व अनुसन्धान विभागले पूर्ण प्रतिबद्धताका साथ सदाचार पद्धति अवलम्बन गरेर कारवाही गरिरहेको छ र एउटै व्यवसायीले 2 अरब 72 करोडको कर छलेको केस हामीले अदालतमा पेश गरिसकेका छौँ।
हजुर हजुर
अरू थुप्रै हामीले अनुसन्धान छानबिनको क्रममा छ, ती सबै क्रममा चाहिँ आउँछ र अहिलेसम्म हामीले झन्डै 10 अरब जति चाहिँ बिगो र जरिवाना मागदारी गरेर 100 जनाभन्दा बढीलाई हामीले चाहिँ अनुसन्धानको दायरामा ल्याएर अदालतमा पेश गरेका छौँ।
हजुर।
सँगसँगै चाहिँ राष्ट्र सेवा कर्मचारी 8 जना कर्मचारी समेतलाई हामीले चाहिँ राजस्व चुहावटको कसुरमा कारवाही प्रक्रिया अगाडि बढाएका छौँ र अहिले राजस्व अनुसन्धान विभाग राजस्व चुहावटको कसुरमा चाहिँ शून्य सहनशीलता अप्नाएर चाहिँ अगाडि बढेको छ र यस्ता चाहिँ गतिविधि गर्ने माथि चाहिँ हामी कडा रूपमा कारवाही चाहिँ गर्छौँ। त्यसमा चाहिँ कुनै हामी कसर बाँकी राख्दैनौँ।
तपाईँले दिनुभएको डेटा 10 अर्ब बराबर हामीले असुली गरेका छौँ। 100 जना जति कर्मचारी, 100 जना जति छली गर्ने मानिसहरू, व्यक्तिहरू समातिएका छन् र 8 जना राष्ट्रसेवकहरू पनि जो यसमा संलग्न रहे, मतियारहरू रहे, ती पनि समाइएका छन् भनेर भन्नुभयो। यत्रो मुलुकमा 10 अर्ब, 100 जना र 8 जना कर्मचारी, यो डाटामा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, म सन्तुष्ट हुने नहुने भन्दा पनि हामीले चाहिँ इमान्दारीपूर्वक प्रयत्न गरेका छौँ र यस वर्ष तपाईँको राजस्व चुहावटको उसमा चाहिँ कमी आएको छ र राजस्व सङ्कलनमा बढोत्तरी भएको छ होइन।
हजुर हजुर।
त्यसमा अब हामी चाहिँ हामीले गरेको काममा सन्तुष्ट छौँ र अब हामी यसलाई चाहिँ सक्रियतापूर्वक अगाडि बढाइरहेका छौँ।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र थप सक्रियताका लागि पनि यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु।
हवस्, धन्यवाद।
र दर्शक महानुभावहरू, यो क्षेत्रमा हामीले गरेको पहिलो स्टिङ अपरेसन हो यो, र यो सँगै हामी अन्य ट्याक्स छली, भ्याट छली लगायतका विभिन्न छली, दर्ता नभई चलेका फर्महरू, पसलहरूका विषयमा पनि निरन्तर रिपोर्टिङ गर्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले यो विषयलाई यहीँ टुङ्गो लगाउँछौँ। र यतिखेर मसँग भाइबर मार्फत धेरै सङ्ख्यामा देखिनु भएको छ युवाहरू। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, तपाईँहरू सबैलाई स्वागत छ। तपाईँहरू कहाँबाट बोल्दै हुनुहुन्छ?
हामी अस्ट्रेलियाको सिडनीबाट बोल्दैछौँ दादा।
अस्ट्रेलियाको सिडनीबाट। तपाईँको समस्या बताउनु होला, के का लागि सम्झिनु भयो?
हजुर, खासमा चाहिँ हामी AIBT भन्ने Australia Institute of Business and Technology भन्ने कलेजमा हामी 1000 जना भन्दा बढी नर्सिङ पढ्न आयौँ।
हजुर हजुर।
हामीलाई कन्सल्टेन्सीले यो कलेजमा तिमीहरूले 2 वर्ष डिप्लोमा र एडभान्स डिप्लोमा अफ नर्सिङ सकाएपछि तिमीहरू ब्याचलरको लागि 3 वर्ष होइन मात्रै 2 वर्ष पढ्नुपर्ने हुन्छ, 1 वर्ष तिमीहरूले क्रेडिट पाउँछौ भनेर हामीलाई भनिएको थियो। तर हामी जब यहाँ आयौँ र हामी 1.5 वर्ष भयो यहाँ पढ्न थालेको, तर हामीले अहिले आएर थाहा पायौँ कि कलेज रजिस्टर पनि भएको रहेनछ। र यो कुरा हामी सबैजना एकदम धेरै मेन्टली स्ट्रेस्ड भएको छौँ। कन्सल्टेन्सीको गल्ती देखिन्छ यहाँ, किनकि कन्सल्टेन्सीहरूलाई थाहा थियो।
भनेको जुन कलेजमा 1000 जना भन्दा बढी तपाईँहरू हुनुहुन्छ, त्यो कलेज अस्ट्रेलियामा सिडनीमा दर्ता नै भएको छैन?
हजुर, दर्ता नै भएको छैन कलेज।
दर्ता भएर त्यसले रिन्यू नगरेको हो कि डे वानदेखि नै त्यो दर्तामा थिएन?
हामीले कलेज कुरा गर्न खोजेको,
रिन्यू फेल हो कि डे वानदेखि नै त्यो दर्तामा थिएन AIBT?
हामीले जब अफर लेटर लिँदाखेरि अफर लेटरमा लेखिएको थियो अन्डरगोइङ एक्रिडेसन भनेर, रजिस्टरको लागि अन्डरगोइङ भनेर भनेको थियो उनीहरूले, तर त्यो सेप्टेम्बरसम्म फिक्स गर्छु भनेको थियो। तर हेर्दा हेर्दै यत्रो टाइम भइसक्यो, कलेज पनि रजिस्टर भएन। र आज भर्खरै होइन हामीले न्युज पाएको, आज भर्खर हामीले पाएको न्युज अनुसार कलेजको रजिस्ट्रेसन पनि फेल भयो र पुरा AIBT कलेजै बन्द हुने सिचुएसन देखिएको छ।
अब तपाईँहरू कुन कन्सल्टेन्सीबाट जानुभएको? फरक फरक कन्सल्टेन्सीबाट कि एउटै कन्सल्टेन्सीबाट जानुभएको?
हजुर, हामी सबै फरक फरक कन्सल्टेन्सीबाट हो।
तपाईँ बताउनुहोस् कुन तपाईँहरू जो अहिले त्यहाँ उपस्थित हुनुहुन्छ बताउनुहोस् मलाई, कन्सल्टेन्सीको नाम बताउनुहोस् न।
कन्सल्टेन्सी हामीलाई थाहा,
तपाईँहरू जो अहिले त्यहाँ देखिनु भएको छ, मेरो फ्रेममा देखिनु हुने सबैले बताउनुहोस् न। जस्तो तपाईँ न
कन्सल्टेन्सीको नाम रहेको छ एउटा एक्सपर्ट, अर्को Alphabeta, Kangaroo Education and Foundation, Web, Promise Service, Sunrise, Kathmandu Infosys, अरू कुनै
हजुर,
And Mark Education Pokhara.
Mercy,
And Mark Education Pokhara. Dolphin.
Dolphin,
Mercy Education, Moral Global,
The next education consultancy.
ABC Migration and Education,
अरू पनि बताउनुहोस् कुन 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 कुन
तिमीले पेपर प्रोभाइड गरेको थिएन?
अरू कुन कुन छ भन है।
अरू कुनै?
Moral, Mercy,
Mercy. Mercy. Mercy.
Mercy Education सबैभन्दा ब्ल्याक लिस्टमा परेको छ।
Mercy Education.
उनीहरूले एक्सपर्ट र मर्सीले धेरै स्टुडेन्टहरूलाई पठाएको छ। हामी साथीहरूसँग कुरा गर्दा पनि सबैभन्दा धेरै मर्सी र एक्सपर्टबाटै आएको हामीले बुझेको छौँ।
तिमीले पेपर दिएको होइन?
अब यो थाहा पाएपछि तपाईँले आफ्नो कन्सल्टेन्सी जसले तपाईँलाई डकुमेन्टहरू दियो, जसले तपाईँहरूलाई पठायो, उहाँहरूसँग तपाईँहरूले सम्पर्क गर्नुभयो?
हामीले गरेको सम्पर्क उहाँहरू हामीलाई के भन्नुहुन्छ भने यहाँ तिमीहरूको पनि गल्ती छ, तिमीहरू किन नबुझिकन गयो, तिमीहरूलाई त अस्ट्रेलिया जानै हतार थियो त्यो बेला भनेर उहाँहरूले
कसले भन्यो त्यो?
हामीलाई गलत भन्नुहुन्छ।
Who said that?
उहाँहरूले
कसले भन्यो तपाईँलाई त्यस्तो कुरा?
हरेक कन्सल्टेन्सी हामीले आफ्नो कन्सल्टेन्सीसँग कुरा गर्दा 99% कन्सल्टेन्सीको रेस्पोन्स यस्तै आउँछ।
ओके, अब तपाईँहरूले जब अस्ट्रेलिया जानको लागि अप्लाई गर्नुभयो, त्यो कन्सल्टेन्सीले आफ्नो रेस्पोन्सिबिलिटी के लिएको छ? त्यहाँ गएर यदि केही पर्यो भने उसको केही रेस्पोन्सिबिलिटी हुँदैन भन्ने कुनै कागजमा तपाईँहरूले थाहा नपाई अथवा थाहा पाएरै सिग्नेचर
केही रिटर्न छैन,
त्यस्तो केही पनि रिटर्न छैन
गर्नुभएको छ?
रिटर्न फर्म अफ
हामीसँग।
नथिङ।
एभिडेन्स केही छैन त्यस्तो।
फुल रेस्पोन्सिबिलिटी पठाउने कन्सल्टेन्सीकै हो, जिम्मा उसले लिएको हो तपाईँलाई।
हजुर हो,
अनि तपाईँलाई हजुर।
कन्सल्टेन्सी गर्दा हामी AIBT कलेजमा आयौँ। हाम्रो यत्रो 1.5 वर्ष, कसैको 1 वर्ष, कसैको 1.5 वर्ष टाइम लस भयो।
2 वर्ष
कन्सल्टेन्सीलाई थाहा थियो कि AIBT college register छैन र यो कलेजमा पढे पनि हामीले पछि ब्याचलरको लागि हामीले क्रेडिट पाउँदिनौँ, यो कलेजमा पढ्नु र नपढ्नु एउटै हुन्छ, हाम्रो टाइम मात्रै वेस्ट हो भन्ने थाहा भई भई कन्सल्टेन्सीले हामीलाई फल्स इन्फर्मेसन दियो। उनीहरूले हामीलाई एकचोटि पनि भनेको थिएन कि यो कलेज रजिस्टर छैन, तिमीहरूको फ्युचरमा यस्तो प्रब्लम आउन सक्छ भनेर। उनीहरूले हामीलाई पहिले भनेको भए हामी यो कलेजमा आउ।
अनि अर्को एउटा कुरा म तपाईँहरूलाई सोधौँ है एउटा अलिकति, किनभने यो चिज अरू धेरैका लागि सुनि शिक्षा हुनसक्छ। अनि जब जुन तपाईँहरूले अफर लेटर पाउनुभयो अथवा तपाईँ यो कन्सल्टेन्सी मार्फत यो कलेजमा जाँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि तपाईँले त्यसको जसो AIBT भन्नुभयो, AIBT को वेबसाइट चेक गर्नुभएको भएन? चेक गर्नु हुँदाखेरि त्यतिखेर के थियो?
हजुर, हामीले AIBT को वेबसाइट चेक गरेको थियौँ, तर AIBT त्यो बेला अर्कै इन्फर्मेसन राखिएको थियो र AIBT को वेबसाइटमा अहिले छुट्टै इन्फर्मेसन छ। 2-3 दिन अगाडि चेन्ज भएको होइन यो 2-3 दिन अगाडि।
सो एआइबिटीले ठग्यो, एआइबिटीले पनि ठग्यो भन्ने छ तपाईँलाई। कन्सल्टेन्सीले त तपाईँलाई पुरै इन्फर्मेसन दिएन अथवा
हजुर
हुनसक्छ यो पोसिबल छ कि एआइबिटीले तपाईँ लगायत कन्सल्टेन्सीलाई पनि ठगेको हो अथवा कन्सल्टेन्सीलाई नै गुमराहमा राखेको पनि हुनसक्छ।
कलेज प्लस कन्सल्टेन्सी।
एउटा त्यो बेनिफिट अफ डाउट कन्सल्टेन्सीलाई दिन चाहनुहुन्छ तपाईँहरू?
हो, यहाँ त हामी कन्सल्टेन्सीकै दोष देख्छौँ, किनभने हामी आएको यहाँ कन्सल्टेन्सीको थ्रुबाट हो। हामी नेपालमा हुँदा हुँदै हामीलाई यहाँनिर कुन कलेज कस्तो छ, यहाँको रुल्स कस्तो छ, यहाँनिरको रजिस्टर भयो भने के हुन्छ, भएन भने के हुन्छ भन्ने हामीलाई केही ज्ञान थिएन। हामीले त कन्सल्टेन्सीलाई आफ्नो जस्तो सोचेर उनीहरूले देखाएको पाथवेमा हामी आयौँ, तर यहाँ आएपछि थाहा भयो कि एआइबिटीले पनि त्यस्तै गरेको रहेछ, कन्सल्टेन्सीले पनि दुई चार लाखको लोभको लागि हाम्रो यत्रोजना स्टुडेन्टको फ्युचर बर्बाद गरिदिनु भएको छ। हाम्रो टाइम त गयो गयो, टाइमसँगै हाम्रो बाबा मम्मीले त्यस्तो दुःख गरेर कमाएको पैसा पनि कन्सल्टेन्सीले खाइदियो। त्यो देख्दा हामीलाई एकदमै नराम्रो लाग्छ।
तपाईँहरू त्यहाँबाट अर्को कलेज ट्रान्सफर हुने अथवा सिफ्ट हुने केही चान्सेसहरू छ? अरू कुनै कलेजले तपाईँहरूलाई लिने त्यस्तो केही चान्सेस छ?
छैन, किनभने उनीहरूले आइएल्समा खालि आइएल्समा 7 स्कोर ले, 7 स्कोर ले भन्छ, नत्र हामीलाई रिलिज पनि दिँदैन रे। अर्को कलेजमा जानलाई हामी एआइबिटीबाट हामीलाई रिलिज लेटर चाहिने हुन्छ।
अनि अर्को कलेजमा गए पनि त्यो क्रेडिट अहिले कामै लाग्दैन भन्ने हामीलाई
सुरुदेखि पढ्नुपर्छ हामीले, सुरुदेखि
हामीले फेरि डबल
इन्फर्मेसन पायौँ।
पढ्नुपर्छ
पैसा खर्च गरेर पढ्नुपर्छ अर्को कलेजमा गए पनि।
ओहो।
अनि सुरुदेखि पढ्नुपर्छ।
अनि भिजा, मलाई भिजा स्ट्याटस बताउनुहोस् न, तपाईँहरूको भिजा कति बाँकी छ? सबैको फरक फरक डेट होला, भिजा स्ट्याटस के छ तपाईँको? अथवा
सबभन्दा छिटो सिद्धिने मेरो
कसैको 1 महिना बाँकी छ, कसैको 2 महिना बाँकी छ।
कसैको 1 महिना, कसैको 1 हप्ता, 2 हप्ता बाँकी छ, कसैको 1 वर्ष बाँकी छ।
अनि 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 अर्को कुरा भिजामा नि how it works मलाई अलिकति बुझाउनुहोस् न। जस्तो त्यो कलेजले खारेजै भएको खण्डमा तपाईँहरूको भिजा पनि इन्भ्यालिड हुने हो कि त्यस्तो केही छ? मैले नबुझेको कुरा।
भिजा हाम्रो सिओई क्यान्सल हुन्छ। सिओई क्यान्सल भएपछि हामीसँग 28 डेज टाइम हुन्छ अर्को सिओई अब्टेन गर्नको लागि। त्यति टाइमसम्म हामीले अर्को सिओई अब्टेन गरेन भने हाम्रो भिजा पनि क्यान्सल हुन्छ।
हामीले अर्को कलेजको सिओई पाउनको लागि पनि हामीसँग अहिले पैसा हुनु पर्यो नि त होइन। हामीले त जति पैसा कमायो सबै एआइबिटीलाई तिरेको छौँ।
भएको फिस।
अब हामी तपाईँहरूको पक्षमा आवाज पक्कै पनि उठाउँछौँ। अहिले नै हामी शिक्षा मन्त्रालयसँग सम्बन्धित अधिकारीहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। त्यो मात्र होइन, एआइबिटीले पैसा तपाईँहरूले मलाई एउटा केही जानकारी आएको छ, मलाई मास्टर कन्ट्रोल रुमबाट आएको जानकारी अनुसार शिक्षा मन्त्रालयसँग सम्बद्ध अधिकारीहरूसँग हाम्रो टिमको भर्खरै कुराकानी भएको छ। उहाँहरूले भोलि बिहानसम्ममा केही न केही जवाफ तपाईँहरूको विषयलाई लिएर दिने भन्ने जानकारी आएको छ। So might be a good news. हामी होप गरौँ केही राम्रै चिज गर्न सकिएला। जुन अप्ठ्यारोमा तपाईँहरू हुनुहुन्छ त्यो तपाईँको मात्र अप्ठ्यारो होइन, विदेशी भूमिमा अलपत्र पर्नुभएको, आफ्नो भविष्य बनाउन त्यहाँ जानुभएको तपाईँहरूको दुःख, तपाईँहरूको पीडा यो राज्यको दुःख हो। यो राज्यले अथवा यसको शिक्षा मन्त्रालय र यसका विभागहरूले यसको जिम्मेवारी लिनुपर्ने हुन्छ र ठगी गरिएको छ भने ठगीमा संलग्न रहेको यो एआइबिटी अनि यसलाई जानाजान यदि कुनै कन्सल्टेन्सीले तपाईँहरूलाई फसाएको रहेछ भने तपाईँहरूलाई पठाउने एक एक कन्सल्टेन्सी जिम्मेवार हुनैपर्छ। हामी ती कन्सल्टेन्सीहरूलाई जिम्मेवार बनाएरै छोड्छौँ। तपाईँहरू 1000 जना विद्यार्थी भन्नुभएको छ, नाउ तपाईँहरू एक्लै 1000 मात्र हुनुहुन्न, तपाईँको साथमा हामी सबै छौँ।
धन्यवाद।
धन्यवाद, भन्नुभयो,
धन्यवाद।
हस्, हामी यसलाई हस्
हामी धेरै खुसी छौँ। हिजो हाम्रो कन्सल्टेन्सीको एजेन्ट मेन राजु रेग्मी भन्ने हुनुहुन्छ, हामीले उहाँसँग गर्न खोज्दा पनि उहाँले हाम्रो सपोर्टमा नेपाली भएर नेपालीको सपोर्टमा बोल्नुहुन्न, उहाँले कलेजकै सपोर्टमा बोल्नुहुन्छ।
हजुर,
त्यो कुराले चाहिँ हामीलाई झन् धेरै दुखी बनायो।
जसले पैसा कमाउन मात्र कसैको जिन्दगीमा कसैको भविष्यमा खेलवाड गर्छ भने त्यस्ता मानिसहरूको विरुद्ध हाम्रो आवाज हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। हामी सबै तपाईँको साथमा छौँ। हामी मात्र होइन, सम्पूर्ण न्याय प्रेमीहरू तपाईँको साथमा हुनुहुन्छ। तपाईँहरूको भविष्यको चिन्तामा हामी सबै छौँ। म यसै कार्यक्रम मार्फत, यही स्टुडियो मार्फत तपाईँ लगायत तपाईँका अभिभावकहरूलाई विश्वस्त गराउन चाहन्छु कि कुनै न कुनै उपाय निकालेर हामी तपाईँहरूको भविष्य बर्बाद हुनबाट जोगाउनमा निकै ठुलो पहल गर्नेछौँ। त्यो पहलको सुरुवात हामीले गरिसकेका छौँ। त्यसकारणले प्लिज स्टे पोजिटिभ, आफूलाई आफ्नो ख्याल राख्नुहोला। सबैजनालाई म पोजिटिभ नै बन्नु हुन अनुरोध गर्न चाहन्छु अहिलेलाई र तपाईँहरूसँग म बिदा चाहन्छु। यसको वास्तविकता बुझ्न जरुरी छ। यति धेरै एजुकेसनल कन्सल्टेन्सीहरू सम्बद्ध रहेको यो विषय कसैले जवाफ नदिएर अथवा तिमीहरूले आफ्नो जे मन लाग्छ त्यही गर भनिदिएर कसैले विद्यार्थीहरूको भविष्य भन्दा कलेजको चिन्ता गरेर आफूले लिएको पैसाको मात्र पिर गरिरहेको छ भने त्यो कदापि स्वीकार्य हुने छैन। यसको वास्तविकता बुझ्दै यसको फलोअप अवश्य गर्नेछौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर हामी तपाईँसँग प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयमा फलोअप गर्दै लाइभ टेलिफोन कलहरू, स्काइप कलहरू, भाइबर कलहरू समेत हामी लिन्छौँ र तपाईँका समस्या सुन्न 24 हेल्प डेस्क 24 घण्टा हामीले तैनात राखेका छौँ। 1660 011 24 24 हाम्रो टोल फ्री नम्बर हो एनटिसीका ग्राहकहरूका लागि भने 98 015 724 24 एनसेलका ग्राहकहरूका लागि टोल फ्री नम्बर हो र यो नम्बरमा भाइबर मार्फत तपाईँ हामीलाई 24 घण्टा मेसेज र सन्दर्भ सामग्रीका भिडियोहरू पनि पठाउन सक्नुहुनेछ। हामी कार्यक्रममा प्रसारण गर्दछौँ। र अब आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। हामीले कार्यक्रमको केही श्रृङ्खला अघि चितवन जिल्ला अदालतमा चलिरहेको बलात्कारको मुद्दामा पीडित महिलालाई बयान फेर्न भन्दै जबरजस्ती झोलामा 5 लाख रुपियाँ हालिदिएको तथा मुद्दा फिर्ता गर्न दबाब दिँदै बारम्बार धम्की आइरहेको विषयमा स्थलगत रिपोर्टिङ गरेका थियौँ। हामीले अदालतको न्याय सम्पादनसँग नभई मुद्दा कमजोर बनाउन अदालतभित्र केही कर्मचारीको मिलेमतोमा पीडक पक्षले गरेको अमर्यादित लेनदेन र दबाब देखाएका थियौँ। चितवन जिल्ला अदालतमा यो मुद्दा अहिले पनि विचाराधीन अवस्थामा नै छ, तर हामीले प्रसारण गरेको समाचारका विषयमा भने अदालतले होइन, चितवन बार एसोसिएसनले अदालतको मानहानि भएको भन्दै आपत्ति जनाएको छ। उता पीडित महिला र उनलाई घर भाडामा राखेका घरबेटी कति बेला कहाँबाट के हुने हो भन्ने त्रासमा छन्। चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिग्देलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
बलात्कार मुद्दामा चितवन जिल्ला अदालतमा बहस भइरहेको बेला पीडित महिलालाई बयान फेर्न भन्दै पीडक पक्षले अदालतकै कर्मचारीको मिलोमतोमा 5 लाख रुपियाँ झोलामा हालिदिएको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। अदालतभित्र लेनदेन भएको विषय प्रत्यक्षदर्शी तथा अदालतमा कार्यरत रहेका प्रहरीले नै पुष्टि गरेका थिए।
पैसा लिनुभएको तपाईँ हो?
उहाँको रोबरमै मैले पैसा बुझाएँ।
तपाईँको रोबरमा कति थियो पैसा त्यहाँ?
5 लाख थियो।
5 लाख रुपियाँ।
साथै पीडितलाई सुरक्षा चुनौती थपिएको भनेर अदालतले नै प्रहरीको जिम्मा लगाएर घरसम्म पुर्याएको अदालतका श्रेष्ठदार गेहेन्द्र राज पन्तले बताउनु भएको थियो।
पीडितलाई जब हामीलाई अलिक थ्रेट आएको भन्ने कुरा जानकारी प्राप्त भयो, त्यसपछि हामीले तुरुन्तै प्रहरीसँग समन्वय गरेर अनि हामीले पत्राचार पनि गऱ्यौँ र उहाँलाई सुरक्षा दिनुको लागि तत्काल र पछिसम्मको निवासमा सुरक्षा दिनुको लागि चाहिँ हामीले उहाँलाई सुरक्षासहित प्रहरीमा पठायौँ र प्रहरीले पनि सुरक्षासहित उहाँलाई चाहिँ घरसम्म लाने व्यवस्था चाहिँ गर्यो।
तर अहिले पनि पीडित महिला सुरक्षित महसुस गरिरहेकी छैनन्। अहिले दैनिक जसो पीडक पक्षका व्यक्तिहरू मुद्दा फिर्ता गर्न भन्दै धम्काइरहेका छन्।
त्यो महिला बस्ने कोठा कुन हो भनेर पनि हेरेर गएका छन् रे। अनि बाइकमा मान्छेहरू आउने त्यसरी घुमेर पनि गएका छन्। अनि अब जसरी पनि केस फिर्ता ल्याइदिन पर्यो भन्ने, अब यति पैसा दिन्छौँ बरु कसरी कति माग्छेस् के गर्छेस् भन्ने कुराहरू आइरहेको छ। वडाको अध्यक्ष भन्ने, कोही सदस्य हुन् भन्ने, कोही महिला आयकर्मी हुन् भन्ने, अब मैले चाहिँ चिन्दैन यहाँका मान्छेहरूलाई।
यति मात्र नभई उनी बस्ने घरबेटीलाई समेत महिला समूह ल्याएर कालो मुसो दल्छौँ भन्दै धम्की आइरहेका छन्।
त्यो महिलाले कि केस फिर्ता लिन पर्यो, दाङको घटना र यो हामीले 9 नम्बर अर्को ठाउँ भएको घटना पनि सबै थाहा भइसक्यो हामीलाई। यो महिला त्यस्तै किसिमको महिला रहेछ। अब यो महिलालाई हामीले पुरुषले गर्न मिल्दैन, महिलाहरू लिएर आएर कालो मोसो दलेर घुमाउँछौँ, त्यसलाई तपाईँहरूलाई जानकारी दिन आएको।
अदालतमा विचाराधीन मुद्दामा बयान फेर्न, मुद्दा फिर्ता लिन कुनै पक्षलाई दबाव दिन पाइँदैन। तर बलात्कार मुद्दा लडिरहेकी एक महिलामाथि बारम्बार धम्की आउनु आफैमा गम्भीर कुरा हो। यो विषयमा चितवन जिल्ला अदालत, प्रहरी प्रशासन तथा अधिकारकर्मी, कानुन व्यवसायको ध्यान तानिनु पर्ने हो। तर हामीले रिपोर्ट प्रसारण गरेपछि चितवन जिल्ला अदालत बार एसोसिएसनले समाचारले अदालतको मानहानि भएको भन्दै विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा हामीले प्रसारण गरेको विषयले अदालतमा विचाराधीन मुद्दामा भ्रम सिर्जना गरेको उल्लेख गरिएको छ। यो विषयमा चितवन जिल्ला अदालतका श्रेष्ठदार गेहेन्द्रराज पन्तले घटनाका विषयमा सर्वोच्च अदालतले चासो व्यक्त गरेको भन्दै थप नबोल्ने बताउनुभयो। हामीले समाचारमा चितवन जिल्ला अदालतभित्र कर्मचारी र मुद्दाका वादी प्रतिवादी बीच भएको अमर्यादित लेनदेनको विषय मात्रै उठाएका थियौँ।
दर्शकहरू, यतिखेर हामीसँग कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ चितवन जिल्ला अदालत बार एसोसिएसनका सचिव धर्म वाग्ले। वाग्ले सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर, धन्यवाद।
सर, मलाई एकपटक स्पष्ट पारिदिनुहोस् त, अदालतको भित्र 5 लाख रुपियाँ दिएको प्रत्यक्षदर्शीको बयान राखिएको कुरा, अदालतमा मुद्दा फिर्ता लिनको लागि दबाब दिइएको कुरा, घरबेटी समेत दबाब दिइएको कुरा देखाउँदाखेरि, त्यसलाई समाचार बनाउँदाखेरि के आपत्ति हुने रहेछ सर यसो गर्दा?
होइन सर, सबैभन्दा पहिला त यहाँको समाचारप्रति
हजुर,
यहाँको समाचारप्रति हाम्रो आपत्ति होइन,
केमा आपत्ति सर तपाईँलाई?
मात्रै हाम्रो ध्यानाकर्षण मात्रै हो सर।
ध्यानाकर्षण त ध्यानाकर्षण हो, तर त्यसले भ्रम सृजना गरेको भन्ने शब्द कहाँ भ्रम सृजना गर्यो मलाई एकपटक बताइदिनुहोस् न सर।
एउटा त सर अदालतमा विचाराधीन
हजुर हजुर
मुद्दामा नेपालको सबैभन्दा सार्वभौम सत्ता सम्पन्न संसदमा समेत आवाज उठाउन पाइँदैन।
हजुर
अर्को कुरा तपाईँको समाचारमा, तपाईँको प्रसारित सामग्रीमा मात्र एकतर्फी मात्रै कुरा उल्लेख भयो, त्यो मात्रै विषयमा हाम्रो ध्यानाकर्षण हो।
हजुर हजुर। ए, अदालतमा विचाराधीन मुद्दामा अदालतभित्र कसैले पैसा हालिदियो, देख्नेले रहबर, कोही देख्ने आम सर्वसाधारण राष्ट्र सेवकहरूले देखे, त्यो देखिएको हुनाले एक पीडितलाई थप पैसा दिएर किन्न खोजियो भन्ने कुरा सप्रमाण देखाउनु खोज्नु भनेको मुद्दालाई प्रभावित गर्न खोज्नु अर्थ लाग्छ सर कानुनी भाषामा।
होइन होइन, मैले त्यो भन्न खोजिनँ,
हामीले त मुद्दामा केही बोलेनौँ सर, हामी यही बताइरहेका छौँ कि बयान बदल्नका लागि पैसा दिइयो, कसले दियो, कसरी दियो, प्रमाणसहित हामीले देखायौँ, जसले दियो भनिएको थियो।
बोल्नु भएन। एकदमै एकदमै उहाँले
यस्तो सङ्गीन र गम्भीर आरोप लागेको अन्य कर्मचारीमाथि छानबिन पनि भएको छैन, मजाले काम गर्दै हुनुहुन्छ, उहाँ थर्काइरहनु भएको छ, के हो त यो भनेर हामीले सप्रमाण देखाउन नपाइने सर?
अब यस्तो सर, अब मुद्दाका विषयमा अरू मैले थप विषय बोल्न अलिकति मिल्दैन।
हामीले पनि बोलेका छैनौँ सर। हामी यति मात्र हो, अदालत परिसरभित्र पैसाको लेनदेन चल्यो, बिचौलियाहरू छिरे, 5 लाख रुपियाँ ब्यागमा हालियो, जसलाई फिर्ता दिने प्रत्यक्षदर्शीको बयान हामीले प्रस्तुत गर्यौँ। अहिले बयान बदल्नको निमित्त दबाब दिइरहेको छ, महिलाहरू ल्याएर कालो मोसो दल्छु भनेर लिएको छ, ती पीडित महिलाहरूको पक्षमा हामीले आवाज उठाएका थियौँ सर, के गल्ती गर्यौँ?
त्यो आवाजलाई हामीले अन्यथा लिएनौँ, हाम्रो मात्र ध्यानाकर्षण भएको हो।
हजुर
अदालतप्रति पनि भन्दा पनि अब तपाईँहरूले त्यहाँ एउटा सामान्य एउटा सहयोगी कर्मचारीलाई आक्षेप लगाउनु भयो, त्यो विषय अलिकति आपत्ति थियो सर, र त्यसमा हाम्रो ध्यान छ। हामी तपाईँहरूको कार्यक्रमप्रति हाम्रो आपत्ति कुनै पनि होइन, मात्र हाम्रो ध्यानाकर्षण हो एउटा विचाराधीन मुद्दालाई प्रभावित पार्ने तरिकाले।
हजुर हजुर
र अर्को कुरा, यहाँले जुन विषय प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ तपाईँले पीडित भनिएकी महिलाको मात्रै विषय उल्लेख गर्नुभयो, त्यसमा जसले पैसा दियो भन्नुभयो, कोबाट पैसा उहाँले पाउनुभयो र कसले दियो भन्ने त्योतिर उहाँ हजुरको खोज पत्रकारिता गएन कि भन्ने मात्रै हाम्रो चासो हो सर।
सर, त्यसका लागि त हामीले सम्मानित अदालतलाई जानकारी गरायौँ, रजिस्ट्रारज्यूसँग कुराकानी गऱ्यौँ र हामीले चाहेको भए आरोपितको नाम, हामी त्यसरी प्रभाव पार्न खोजेको भए जो आरोपित हुनुहुन्थ्यो उहाँको तस्बिर, उहाँको नाम, उहाँका सबै चिजहरू राख्न सक्थ्यौँ नि। हामीले इङ्गित गरेको कुरा के भने न्यायालय जस्तो पवित्र ठाउँ, न्यायालय जस्तो सम्मानित ठाउँ, त्यहाँभित्र पैसाको कलखेल कसरी भयो? पैसा हालियो, बयान बदल्न लगाइयो, देख्ने सुन्नेहरूले देखे, अरू कोही आम सर्वसाधारणहरूले, राष्ट्र सेवकले देखे।
अदालतमा कुनै अपराधलाई ढाकछोप गर्न पैसाको लेनदेन हुन्छ भने त्यसमा आपत्ति हुन्छ सर, त्यसमा मेरो पनि आपत्ति हुन्छ, यहाँले आपत्ति गर्नु त्यो सराहनीय छ।
बिल्कुल यही देखाएको हो सर।
तर जुन तपाईँले एउटा कार्यालय सहयोगीलाई अलिकति आरोप लगाउनु त्यो विषयमा चाहिँ अलिकति हाम्रो ध्यानाकर्षण भएकै हो सर, किनकि एउटा
सर जसले पैसाको लेनदेन गर्नुभयो, पीडित युवतीको आरोप हो, उनको आरोपलाई हामीले जस्ताको तस्तै राख्यौँ। त्यसपछि त्यो आरोपमा छानबिन गर्न जाँदै जाँदा बुझ्दै जाँदा उनले भनेको देख्ने सुन्ने उपस्थित मान्छेको बयान प्रस्तुत गर्यौँ र त्यहाँ काम गर्ने प्रहरीहरूले दिएको जुन बयान तपाईँले पनि हेर्नुभयो होला, पक्कै त्यही प्रस्तुत गर्यौँ। मुद्दामा त हामी गएकै छैनौँ सर, हामीले त मुद्दालाई त प्रभाव पार्न खोज्दै खोजेनौँ।
मजाले यस्तो सर, एउटा तपाईँले प्रस्तुत गर्नुभएको त्यो सामग्री मैले पनि हेरेँ, मैले दिउँसो तिनचोटि हेरेँ सर।
र त्यस्तो भइसक्यो भए अर्को कुरा सर, अर्को कुरा सम्मानित अदालतका श्रेष्ठदारसँगको कुराकानी पनि देखायौँ, उहाँ कहाँ गएर खोज्यौँ, उहाँले त्यसबारेमा आफ्नो प्रतिक्रिया दिनुभयो।
हजुर
सम्मानित अदालतलाई त केही आपत्ति छैन।
दिनुभयो सर, उहाँ श्रेष्ठदारज्यूको कुरा पनि मैले सुने सर, तर मात्रै के हो भने सर, त्यहाँ जुन तपाईँले एउटा प्रत्यक्षदर्शी भनेर महिला उल्लेख गर्नुभएको छ समथिङ के विक, उहाँलाई तपाईँले प्रत्यक्षदर्शी मात्रै भन्नुभयो सर, तर उहाँ चाहिँ ती पीडितको तर्फबाट उहाँ बुझिएको मान्छे हुनुहुन्थ्यो सर।
हजुर,
त्यो विषयमा तपाईँले अलिकति खोज पत्रकारितामा अलिकति केही गल्ती भएको सर, यसलाई सुधारौँ कि भन्ने मात्रै हाम्रो आशय हो सर।
त्यसको त छानबिन हुनु पर्यो नि अब। सर हामी यही चाहन्छौँ, अझै पनि अहिले पनि सम्मानित अदालतप्रति हाम्रो सदैव सम्मान रहन्छ। त्यो मर्यादाको सीमा नाग्ने न हामी क्षमता राख्छौँ, न चाहना राख्छौँ, न त्यो कानुनी रूपमा वैध छ। हामी त्यसमा एकदमै सजग छौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। तर यति हो कि त्यस विषयमा जब प्रत्यक्षदर्शीले बताइसकेपछि पनि छानबिन नभएर जुन महिला एउटा गम्भीर आरोप लागेकी महिला छन्, ती कर्मचारी हुन्, जसलाई रजिस्ट्रारकोमा गएर जो पीडित हुनुहुन्छ उहाँले गएर अघिल्लो दिन रोइ कराई मलाई यस्तो भयो भनिसक्दा पनि कुनै किसिमको सोध खोजसम्म नभएको
त्यो एकदम त्यो विषय सही, त्यो विषय सही हो सर, त्यो विषय सही हो, हजुरको त्यो सही हो, तर अलिकति अलिकति त्यहाँ खोज पत्रकारितामा अलिकति हजुर चुक्नुभयो कि भन्ने मात्रै हाम्रो आशय हो सर।
थियो। सर, कतिपय विषयहरूमा त्यति धेरै ठिक छ सर।
त्यो भनेको अन्यथा होइन, हामी तपाईँहरूप्रति आक्षेप लगाएको छैनौँ, तपाईँहरूलाई हामीले आपत्ति जनाएको छैनौँ, मात्रै हाम्रो ध्यानाकर्षण हो कि त्यो
सर कसरी हेरिन्छ भन्ने कुरा अब भन्नलाई सोध्नलाई त कतै हाम्रो बार एसोसिएसनसँग सम्बन्धित कुनै वकिल साहबले जो आरोपित हुनुहुन्छ, आरोपितको मुद्दा लडिरहनु भएको कारणले मात्र त्यसबाट प्रभावित भएर तपाईँको प्रेस वक्तव्यता आयो कि भन्ने शङ्का पनि त मलाई गर्न दिनुहुन्छ होला नि तपाईँले।
होइन, त्यो बिल्कुलै होइन। हामी जुन प्रतिवादीको मुद्दा हेर्नु भएको थियो उहाँ वकिल साहबको पनि हामीले कुरा सुन्यौँ। यो हाम्रो लामो 3-4 घन्टा हाम्रो बैठक बसेर हामीले मात्र यो विज्ञप्ति निकाल्ने भन्ने हाम्रो निर्णय भएको हो।
हजुर हजुर
तर हाम्रो तपाईँहरूको कार्यक्रमप्रति हाम्रो आपत्ति होइन। यति लोकप्रिय कार्यक्रममा अदालत या अदालतको एउटा सहायक स्तरको कर्मचारीलाई आक्षेप लाग्यो भने र त्यसमा चाहिँ खोज पत्रकारितामा अलिकति कम भयो कि भन्ने मात्रै हाम्रो आशय हो।
हस् हजुर सर, चिन्ता नगर्नुहोला, यो विषय हाम्रो फलोअपमा छ। तपाईँको जिज्ञासा शान्त गर्ने कोसिस हाम्रो आगामी एपिसोडहरूमा पक्कै हुनेछन्। हामीले यसको सुरुवात मात्र गरेका हौँ, यो विषय टुङ्गो लागेको छैन, अन्य यसका फलोअपहरू आउँदैछन्। ती फलोअपहरूले तपाईँको जिज्ञासालाई शान्त गर्नेछ भन्ने विश्वास लिन्छु। म तपाईँलाई समय र जानकारीका लागि र यो कुराकानीका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँसँग बिदा पनि माग्दछु। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म स्पष्ट पार्न चाहन्छु, कुनै पनि पीडित महिलाले अदालत परिसरभित्र 5 लाख रुपियाँ हालियो भन्ने भन्नु मात्र भएको भए हामीले यस विषयलाई खोजी गर्ने जरुरी थिएन। त्यो पैसा दिएको देख्ने राष्ट्रसेवक कर्मचारी त्यहीँ र बयान बदलियो भनेर सुन्ने अर्का व्यक्ति पनि त्यहीँ, र त्यस विषयमा हामीले भएका अन्य विभिन्न विषयवस्तु प्रस्तुत गरिसकेपछि त्यसलाई थप छानबिनका विषय बनाइयोस् भनेर गम्भीर ध्यानाकर्षण जरुर गराएका हौँ। अदालतको निर्णयलाई प्रभाव पार्ने किसिमले हामीले मुद्दामा गएर रिपोर्टिङ गरेका छैनौँ, फेरि पनि स्पष्ट पार्न चाहन्छौँ भन्दै आजका लागि भने कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। गत कार्यक्रम हामीले नयाँ दिल्लीबाट प्रस्तुत गरेका थियौँ। नयाँ दिल्लीसँग सम्बन्धित यति धेरै फलोअपहरू छन्, यस्ता कहाली लाग्दा विषयहरू छन् र विभिन्न सुरक्षा लगायतका विभिन्न दृष्टिकोणले हामीले केही फलोअपहरू देखाउनै बाँकी छ। हामी त्यसको लागि आदरणीय दर्शक महानुभावहरूलाई प्रतीक्षा गर्न अनुरोध गर्न चाहन्छौँ। दिल्लीको नर्कबाट फिर्ता आएकी एक युवतीको बयान आउने श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ, जसले तपाईँहरूको सोच्न बाध्य गराउनेछ। त्यसको लागि प्रतीक्षा गर्ने अनुरोध आजकै कार्यक्रमबाट गर्न चाहन्छु। 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँ फोन गरी आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ। आफ्ना भिडियोहरू हामीले दिएको टेलिफोन नम्बर 9801572424 मार्फतको भाइबरमा भएको सुविधालाई प्रयोग गर्दै भिडियोहरू र प्रमाणहरू पठाउन सक्नुहुनेछ, कागजहरू पठाउन सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।